Should, S-H-O-U-L-D, should. Should भनेको इङ्ग्लिस ग्रामरमा मोडल भर्ब हो। यसलाई इङ्ग्लिस ग्रामरमा as a modal verb define गरिन्छ। इङ्ग्लिस ग्रामरमा अरू पनि मोडल भर्ब हुन्छ। Would, could, shall, will, may, might, must, यो सबै मोडल भर्ब हो। बट आजको लेसनमा हामी शुड मात्रै सिक्छौं। शुडको स्ट्रक्चर सेन्टेन्समा subject plus modal verb should plus भर्बको first form हुन्छ। यसरी subject I, we, you, they, he, she, it, यो सबै सब्जेक्टसँग should use गर्न सक्छौं। यसरी should use गरिसकेपछि त्यसपछिको भर्ब फर्स्ट फर्म हुन्छ। जस्तै eat, go, do, play, smile, यस्तो थुप्रै अरू भर्बहरू पनि हुन्छन् जुन should use गरिसकेपछि भर्बको फर्स्ट फर्म नै युज हुन्छ सेन्टेन्समा। हामीले सब्जेक्ट अनुसार शुडको फर्मलाई चेन्ज गर्न सक्दैनौँ। Should should नै हुन्छ। शुडसँग लास्टमा एस पनि एड हुँदैन, शुड्स पनि हुँदैन, सुडेड पनि हुँदैन, जस्ट should मात्रै हुन्छ। I should, we should, you should, they should, he should, she should, it should. I should eat, we should eat, you should go, they should do, he should go, they should play, यस्तो हुन्छ। त्यसैगरी हामीले should use गरिसकेपछि यसरी to plus भर्बको फर्म पनि, फर्स्ट फर्म पनि युज गर्न सक्दैनौँ। I should to eat यस्तो पनि हुँदैन। We should to eat, we should to go यस्तो फर्मेटमा पनि हुँदैन। त्यसैगरी भर्बको second form went, I should went यस्तो फर्मेट पनि युज गर्न सक्दैनौँ र भर्बमा आइएनजी फर्मेट पनि युज गर्न सक्दैनौँ। I should going, we should going, they should going, he should playing यस्तो पनि हुँदैन। मात्रै सब्जेक्ट युज गरिसकेपछि should हुन्छ र should पछि भर्बको फर्स्ट फर्म मात्रै युज हुन्छ। Should को meaning best thing to do, यसो गर्दा बेस्ट हुन्छ। जस्तै for example, you should take a bus. कुनै एकजना फ्रेन्ड अफिसको लागि लेट भइरहेको छ र उसको अहिले कार बिग्रेको छ भने अर्को साथीले सजेस्ट गर्न सक्छ, you should take a bus. ढिलो हुनुभन्दा तिमी बसमा जाँदा बेटर हुन्छ, बेस्ट हुन्छ। यसरी should use गर्दा यो कुनै ल अर रुल होइन। You should take a bus, बस लिनै पर्छ, बस चढ्नै पर्छ भन्ने रुल्स अर ल होइन। यस्तो गर्दा बेस्ट हुन्छ भन्ने सेन्समा जान्छ should use गर्दा। Now let's make the negative sentence. You should not leave the phone on charge overnight. तिमीले फोन ओभरनाइट, होल नाइट चार्जमा छोड्नु हुँदैन, नछोडेको बेस्ट हुन्छ। सेन्टेन्समा should not, should not को कन्ट्र्याक्सन shouldn't हुन्छ। Should not लाई सर्ट फर्ममा हामी shouldn't पनि युज गर्न सक्छौँ। You shouldn't leave the phone on charge overnight. You shouldn't smoke so much. तिमीले धेरै धुम्रपान नगर्दा बेटर हुन्छ, राम्रो हुन्छ। Or तिमीले धेरै धुम्रपान गर्नु हुँदैन। You shouldn't waste your money. He shouldn't listen to gossip. Okay, let's look at the question form. Should I drink cold water? Question format मा should first position मा आउँछ, त्यसपछि subject, then verb को first form. Drink, drink verb को first form हो। Should I drink cold water?
Should he apply for that job? के उसले त्यो जबलाई अप्लाई गर्दा बेटर हुन्छ? Expectation, something you expect. एक्सपेक्टेसनको केसमा पनि हामी should use गर्न सक्छौँ। They should be here by now. $30 is enough. It should not cost more than that. $30 भन्दा बढी नहोस् भन्ने आफ्नो expectation. I smell bread baking. There should be a bakery nearby. यो पनि एउटा एक्सपेक्टेसन हो। मैले ब्रेड बेकिङको स्मेल थाहा पाएँ, सो यहाँ नजिकै बेकरी हुनुपर्छ। यसैगरी सुडलाई हामी क्रिटिसाइजको केसमा पनि युज गर्न सक्छौँ, जस्तै they should arrange lunch. For example, तपाईँ कुनै एउटा मिटिङमा जानुभएको छ र तपाईँले बिहानको ब्रेकफास्ट गर्नुभएको छैन भनेदेखि तपाईँलाई लाग्छ कि उनीहरूले लन्चको अरेन्ज गर्नुपर्ने हो। यसको मिनिङ त्यहाँ लन्चको व्यवस्था छैन र तपाईँले क्रिटिसाइज गर्दा यसरी they should arrange lunch यसरी पनि भन्न सक्नुहुन्छ। सुडको युज हामीले एडभाइसको केसमा हेऱ्यौँ, त्यसैगरी क्रिटिसाइज र एक्सपेक्टेसनको केसमा सुडलाई कसरी युज गर्ने भन्ने कुरा सिक्यौँ। यहाँ तीनवटा स्ट्रक्चर रहेको छ, एउटा subject plus should be plus verb ing, अर्को रहेको छ should subject plus should have plus verb 3, next subject plus should have plus been plus verb ing. First structure, subject plus should plus be plus verb ing. English ग्रामरमा हामी be verb भन्ने बित्तिकै is, am, are, was, were, be, been, being भन्ने बुझ्छौँ। यो सबै is, am, was, were, been, being यसलाई be verb भनिन्छ। बट यहाँ be verb भन्ने बित्तिकै हामी should plus is, am, are, was, were use गर्न सक्दैनौँ। यसरी be verb को ठाउँमा हामी is, am, was, were यो verb राख्न सक्दैनौँ should पछि। Should पछि हामीले be verb नै राख्नुपर्ने हुन्छ र त्यसको पछाडि verb ing को फर्म्याट रहन्छ। Should plus be plus verb ing स्ट्रक्चरले ongoing एक्सनलाई बुझाउँछ, जुन कन्टिन्यू भइरहेको action. Example, you should be cooking. मानौँ कि तपाईँ साँझमा 7 बजे घर आउनुभयो र घरमा खाना पाकिसकेको छैन। घरमा खाना पकाउने कुनै फ्यामिली मेम्बर होला र उहाँ कुनै अरू काम गरिरहनु भएको छ खाना पकाउनुको सट्टामा। यस्तो केसमा तपाईँले भन्न सक्नुहुन्छ you should be cooking. तपाईँले अहिले खाना पकाइराख्नु भएको हुनुपर्थ्यो। अहिले कन्टिन्यू यो टाइममा खाना पकाइरहेको एक्सन हुनुपर्ने थियो। Ongoing action, cooking, ongoing action. Next example, you should be doing homework. तपाईँको घरमा बच्चाहरू 4 बजे स्कुलबाट फर्किसकेको छ र साँझको 6 बजेको टाइममा उनीहरू आफ्नो होमवर्क गरिरहनु पर्ने एक्सन हुनुपर्थ्यो, बट उनीहरू टिभी हेरिरहेका छन् भने यस्तो केसमा भन्न सकिन्छ you should be doing your homework. अहिले तिमीहरू होमवर्क गरिरहनु पर्ने हुन्थ्यो। अर्को स्ट्रक्चर रहेको छ subject plus should have plus verb 3। यो स्ट्रक्चरले कम्प्लिटेड एक्सनलाई बुझाउँछ जुन पास्ट टाइममा भइसकेको छ। Sentence, I should have gone to bed earlier. Now I am sleepy. तपाईँ हिजो राति लेट नाइट सुत्नुभयो र अहिले प्रेजेन्ट टाइममा तपाईँलाई एकदम निन्द्रा लागिरहेको छ, तपाईँ स्लिपी फिल गरिरहनु भएको छ भने तपाईँले I should have gone to bed earlier, हिजो म छिटो सुत्नु पर्ने थियो, यस्तो भन्न सक्नुहुन्छ। Should have भनेको कम्प्लिटेड एक्सन, जुन सुत्ने काम तपाईको हिजो कम्प्लिट भइसक्यो। अर्को स्ट्रक्चर रहेको छ should have been plus verb ing। Past टाइममा ongoing action, continue action, past टाइममा गरिरहेको हुनुपर्थ्यो। You should have been sleeping. यो सेन्टेन्सले हिजो राति ऊ नसुतेर कुनै अरू एक्टिभिटी गरिरहेको थियो भन्ने एक्सप्लेन गर्छ। मानौँ कि ऊ पढिरहेको थियो अर भिडियो गेम खेलिरहेको थियो अर कुनै मुभी हेरिरहेको थियो रुममा र अरू फ्यामिली मेम्बरले टिभीको आवाज सुनिरहेको थियो भनेदेखि उहाँले भोलिपल्ट भन्न सक्नुहुन्छ कि you should have been sleeping. मैले रातभरि तिमी टिभी हेरिरहेको आवाज सुनेको थिएँ, त्यति बेला तिमी सुतिरहेको हुनुपर्थ्यो। You should have been sleeping.